पेरेन्ट्सहरूले आफ्नो बच्चालाई केही बदमासी गर्दाखेरि भन्ने एउटै चिज रहेछ, "No baby, no baby, no, no baby, baby, no baby, no." बच्चा, "No baby, no baby, no." मा कसम, हाम्रो नेपालमा बच्चालाई एकचोटि नो भन्नु परोस् त, बच्चाले भन्ने आउँछ, "नो, नो, नो, तेरा नो।" के गर्नु? हामी त वीरगन्जको केटा, फेरि बोलाउँदाखेरि पिटेर बोलाउने के यहाँ। मलाई किन पिटेको? मैले केही त गरेको छैन। जवाब सुन्नुहोस्, केही गरेको छैनस् त यति पिटाइ खाइस्, केही गरेको भए कति पिटाइ खान्थिस्। हामी भगवान् कसम डराइ डराइकन हुर्केको हो। घरमा बाउले कुट्ला भन्ने डर, स्कुलमा मास्टरले कुट्ला भन्ने डर। यहाँको बच्चाहरू हेर्नुहोस् त, "No baby, no baby, no, no, no." I love this audience, साँच्ची हो। Hong Kong is such a wonderful place to be. साँच्चीकै हो। यस्तो राम्रो कुरा भन्दा त त्यो साथी बियर छोडेर ताली बजाइदिए हुन्छ नि। यो फेरि साथी बियर भन्ने चाहिँ मेरो विशाल दाई, ए पछाडि पनि मै छु। यो मान्छे पछाडिबाट पनि राम्रो, अगाडिबाट पनि राम्रो यार। को मान्छे हो यो? म यसरी मैले आफूलाई अगाडिबाट हेर्न के गर्नुपर्छ? अब आफूलाई अगाडिबाट हेर्नु खोजेँ, यो पछाडि भइहाल्छ। यसलाई पछाडिबाट हेर्नु खोज्दा आफू अगाडि हुन्छ यार। के गरी खिच्या यो? राम्रो फोटो खिच्नु प्लिज। यसैको लागि नयाँ कोट हो मेरो। चस्मा बिग्रिला भनेर डिब्बा पनि लिएर आएको छु फेरि। भगवान्। खैर, so Hong Kong is one of the fantastic place. र मैले अघि नै भने, यो कुरा सुनेपछि ताली बजाउनु, साथी बियर खाइरहनु भयो होला, that's okay. विशाल, भरत, विशाल दाई, हाम्रो विशाल दाईको चाहिँ टिम भरत, सफल र एजे, उहाँहरूले चाहिँ यो चाहिँ brewed in Hong Kong and made in Nepal. And यसको स्पेसलिटी के रहेछ भन्दाखेरि यो अमलाको फ्लेभर रहेछ। यो खाइसकेपछि प्रत्येक केटा मान्छेलाई घरमा गइसकेपछि भन्नु पर्दैन बियर खाएर आएको भनेर। भगवान कसम खाएर भनिदिन्छ अमलाको जुस। तर आजकल अलिकति लाग्ने बनाएको रहेछ। यो गजबको चिज छ। So Nepali guys doing this, you should cherish, होइन? जोरदार ताली for that as well. Yeah, very good, very good, nice. मान्छे चाहिँ मोबाइल किन हेरेर सम्झाउनु? You don't understand my language. I can narrate it. I'm educated, right? If you don't understand my joke, I can narrate it in English. You understand English? Yes? अनुहार हेरेर थाहा भयो, मैले इङ्ग्लिस पनि बुझ्दैन। मैले बुझेँ अब। You understand Sri Lankan? That I don't know. So you should follow the laughter. Okay? If everybody laugh, you laugh. So, ladies and gentlemen, we have a huge lineup going on. यो एलजीले के गरेको यो? कतिजना आर्टिस्ट ल्याएको? भगवान्को सब प्लेनमा बस्दाखेरि यस्तो फरक, आर्टिस्ट, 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 आर्टिस्ट। मैले एयर होस्टेसलाई झुकेर सोधिदिन्छु, artist, artist. Oh my God, like it was like we charter the plane, whole plane, seriously. Announcement मात्र बाँकी थियो, "This is Cathay Pacific flying 30,000 height. And ladies and gentlemen, we are going directly to LG Fest." साला त्यही ल्यान्ड गरिदिन्छ क्या हो? मलाई लाग्यो एलजीले एयरलाइन्स पनि खोल्यो क्या हो? So that's a good news. I want to share it, right? I want to share you some good news to you. Please have a seat. Yeah. यही हो सुन्दर केटीहरू जो मेरो कार्यक्रमको बीचमा साथी बियर साथीलाई खुवाउँदै हुनुहुन्छ। साथी केटीहरू बस्नुहोस् प्लिज। बच्चा कोसिस गरिरहेको छ यहाँ। बापरे, फेरि कम्बिनेसन कति राम्रो छ। तिनजनाले बियर बोकेछ, चौथोले शीतन।
यो रियल साथी हो। अनि अरूलाई पनि ल्याइदिएको रहेछ। वाह। Yeah, for me, I'm vegetarian for now, right? I don't drink. Thank you. चिया हो? ओ, चिया हो। मैले पनि त्यसै गरी खान्थेँ चिया भन्यो भने। You know what the good news is? Good news is, I was in a economy class when I was coming to Hong Kong. And that was obvious. Nepali artist getting an economy class. यो मेरो पैसा तिरेको दर्शक यही एउटा हो, जसलाई मैले ट्रेनिङ दिएर राखेको छु बच्चैदेखि कि मेरो बकवास जोकमा पनि हाँस भनेर ट्रेनिङ प्राप्त। लभ you बच्चा, I love you, you are my real inspiration. Where is your parents? No baby, no, no. एकछिन 10-15 मिनट धैर्य गर, त्यसपछि रियल प्रोग्राम सुरु हुन्छ। So, I was given the economy class for sure, like that's for sure, like, and I was going. And ultimately I could know that I was transferred to premium economy. And then, okay, wow, fine, man, premium economy. I won that. The chair was good. I had enough leg space, गजबको थियो, you know. त्यसपछि I was sitting on premium economy. All of a sudden, one beautiful lady, sorry, sorry, not one beautiful lady, very, very beautiful lady. Yeah, that's not your age to laugh at a beautiful lady. अहिले यो ब्युटिफुल लेडी भन्दा हाँसिरहेछ, पछि कस्तो होला? So one beautiful lady, she was the air hostess, she came and said me that, sir, you are upgraded to business class. Me was upgraded to business class. कसम, अरू गरिबहरू पछाडि थिए, त्यो गरिबमा जितु नेपाल दाइ पनि थियो। म एक्लै business class. I don't know why I was selected, why I was chosen one for a business class. I don't know. I went for the business class and the lady said, sir, can I take care of your coat? खोल्नु? Yes. भगवान कसम ज्याकेट खोलेर त्यसलाई दिँदै। त्यसले यति सुन्दर तरिकाले त्यो ज्याकेटलाई झुन्डायो नि, मैले अहिले त्यो योङको होटल जहाँ म 20 वर्षदेखि बसिरहेको छु त्यो कोठामा त्यस्तै गरी झुन्डाएर आएको छु। You know, I found why rich people travel in business class. That's really awesome. You know, economy class मा तपाईँ बस्नुहुन्छ यसरी एकदम ध्यान दिएर कि छेउकोलाई कुइना नलागोस्। फर्किँदाखेरि पनि अनुहारै यहीँ आउँछ त्यसको। You know, when you are sleeping and you just turn your head and say, ए, ए, दाइ, उता। बिचमा परेपछि त अर्को पनि यता घुरेर बसिरहेको हुन्छ, फेरि यता दाइ उता, अनि सिधा हेर। मलाई लाग्थ्यो म प्यासेन्जर हो कि रक्सोल वीरगन्जको घोडा जो दायाँ बायाँ हेर्नै पाइरहेको छैन, सिधा फिल्म हेर। अनि खाना आउँथ्यो, भगवान कसम आज मैले बिजनेस क्लासको खाना खाइसकेपछि थाहा पाएँ कि हामीलाई सालाहरू कस्तो कस्तो खाना खुवाउँदो रहेछ इकोनोमीमा। त्यो प्लास्टिकको भाँडामा खाना ल्याइदिन्छ, त्यो चाहिँ अल्मुनियम पेपरले ऱ्याप गरेको, त्यो खोल्दाखेरि साला पोखेला भन्ने डर। अनि भात यसरी सुत्या आउँछ, दाल फैलेछ यसरी, तरकारीको कुनै अवस्था छैन। भगवान कसम यति पानी दिन्छ, त्यो कुल्ला गर्ने हो कि खाने हो थाहा छैन। Business class, come on, like they offer me a welcome drink. I said, okay, fine, welcome drink, yeah. And business class को सिट थिएन, काउच थियो।